समुदायको मन र भावनालाई यो म टाउकोमा सजाउँदै म के कुरा भन्न चाहन्छु भने नेकपा एमाले आकाशमा उडिरहेको चरा हो। नेकपा एमाले अरूको शक्तिमाथि, वैशाखीमाथि नेकपा एमाले विश्वास राख्दैन। तर यहाँ अरूको वैशाखी
हेलो, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, सम्पूर्ण नगरसभाका अध्यक्ष सदस्यज्यूहरू सबैलाई म नमस्कार व्यक्त गर्न चाहन्छु। हामी बजेट प्रस्तुत गरिरहँदा एउटा विधि र विधानलाई हामीले अँगाल्नु पर्ने हुन्छ। यसमा म थोरै के भन्न चाहन्छु भने हामी 176 जनाको अधिकारलाई हनन गरी लोकतान्त्रिक अभ्यास तथा सुशासन विधि विधानलाई कुल्चँदै नगरसभाका सदस्यहरूको अधिकारलाई आफ्नो बसमा लिई बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै रातो किताब निकालिएको छ, जुन यो हो, जहाँ कि हामी हाम्रा बजेटका उहरू यहाँ अटाइएका छैनन्। बल्ल हामीलाई नगरको सिलिङ दिएको छ, त्यो सिलिङ यहाँ छैन। यो रातो किताब भनेको आधिकारिक यही नै हो। यो हामीले 6 महिनापछि मात्र यहाँका योजनाहरू चेन्ज गर्न पाउँछौँ, त्यसको कारणले यो स्वीकार्य छैन। यसलाई चाहिँ हामी चाहिँ यो स्वीकार्य मान्दैनौँ, किनकि भर्खर म हिजो नै भनेको छु, हाम्रा समावेश नगरी रातो किताब ननिकालियोस् भन्दा भन्दै आज रातो किताब निकालिएको छ। यसको लागि नेकपा एमालेको दलको तर्फबाट हामी स्वीकार्य छैनौँ। यसको लागि यो रातो किताब यही हुन्छ। ल।
यो सामान्य मूल्य मान्यतालाई धज्जी उडाउने गरेर झ्यालबाट गरेको यात्रालाई लोकतन्त्रका पक्षपातीहरूले मुर्दाबाद लाउनु पर्दछ। लोकतन्त्रका पक्षपातीहरूले लोकतन्त्रको बेइज्जत हुने गरेर लोकतन्त्रका सुन्दर पक्षहरूको बर्खिलापमा आउने दुनियाँका जुनसुकै तानाशाहहरूलाई पनि हामीले छोड्न सक्दैनौँ। सबैलाई थाहा छ, संसारमा जनताको हितको विपक्षमा लाग्दा राजाका टाउकाहरू काटेर सडकमा फुटबल खेलिएको छ। हामीले जनताको खिलाफमा हामीले मान्ने छैनौँ।
सभासद साथीहरू, यो रातो किताब होइन।
पोखराले नेकपा एमाले
सम्पूर्ण मेरो कुरा सुनिदिनुहोस् एकछिन यहाँहरू भ्रममा नपर्नु होला, यो भ्रममा नपर्नु होला एकछिन।
हामीले लोकतन्त्रका मूल्य मान्यताको उल्टो झ्यालबाट
होइन, यो भ्रममा नपर्नु होला। यो कुनै पनि
निर्माण गरेर ल्याएको हामीले चल्न दिँदैनौँ।
झपट नानाभाटजी, मेरो कुरा सुन्नुहोस्।
होइन, यहाँ सभासदहरू
यहाँहरू सबै आसन ग्रहण गरिदिनुहोस्।
श्रीमान मेयर साहब
मेरो कुरा सुन्नुहोस् न, तपाईँ कुरै नबुझिकन बोल्नु भएन।
होइन,
आदरणीय सभासद साथीहरू, अनि तपाईँहरू संसदको रोस्टम देखेको भएर त्यस्तै गर्नु खोज्नु भएको हो।
हामी सभासद साथीहरूलाई
यो होइन, रातो किताब होइन। यहाँहरू बस्नुहोस्, बजेट भाषण सुरु नै भएको छैन। बस्नुहोस् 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 प्लिज। झपटजी बस्नु हजुर, सबै साथीहरू बस्नु, मेरो कुरा सुन्नुहोस् न पहिला। ए झपटजी, बजेट भाषणै भएको छैन, बजेटको कुराहरू नै आएको छैन, अनि कसरी यहाँले विरोध गर्नुहुन्छ? यो कुरै भएन।
छैन, रातो किताबको पूर्णता छैन, बजेट प्रस्तुतै भएको छैन। होइन, बोल्न त अब ठिकै छ, यहाँलाई छुट छ, जति पनि बोल्नुभयो। म रोस्टरबाट बोलिरहेको छु, रातो किताब निस्किएको छैन, बजेट प्रस्तुत भएको छैन, यहाँहरू आसन ग्रहण गर्नुहोस्। आसन ग्रहण गर्नका लागि म अनुरोध गर्छु। आसन ग्रहण गर्नका लागि म अनुरोध गर्छु। म रोस्टरबाट बोलिरहेको छु, पोखरा महानगरपालिकाको प्रमुख म रोस्टरबाट बोलिरहेको छु। सबै सभासद साथीहरू आसन ग्रहण गर्नुहोस्। रातो किताब निस्किएको छैन, बजेट प्रस्तुतै भएको छैन, हाम्रो राजस्व र व्ययको दरहरू प्रस्तुतै भएको छैन, कसरी रातो किताब निस्कन्छ? रबरजी, यो मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् के रातो किताब निस्किएको छैन, बजेट प्रस्तुत भएकै छैन, राजस्व र खर्चका कुराहरू प्रस्तुत भएकै छैन। प्रस्तुत भएपछि त्यसमाथि हामी छलफल गरौँला।
नेकपा एमाले जिन्दाबाद, सार्वभौम जनता जिन्दाबाद, सार्वभौम जनता जिन्दाबाद, सर्वसत्तावादी रवैया मुर्दाबाद, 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 सर्वसत्तावादी रवैया मुर्दाबाद, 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 कालो षड्यन्त्र खबरदार, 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 कालो षड्यन्त्र खबरदार, खबरदार।
यसको सहसक्रिय हामीले पारित गरेका थियौँ। तर आज हामी यो बजेट प्रस्तुत गर्दाखेरि बजेट प्रस्तुत गर्दा सबै विषयका छलफल सँगसँगै पोखरा वडा के अरे 3300 वडाको बजेट, महानगरको बजेट, नगरका योजना सँगसँगै सबै विषयका शाखाहरूको बजेट आउँथ्यो। तर त्यसपछि हामीलाई एउटा पहिला सेतो किताब आउँथ्यो, त्यसपछि यो के अरे हाम्रो के अरे नगर परिषदको सदस्यहरूले सबैले छलफल गर्नुहुन्थ्यो, आफ्नो ठाउँमा कुन पऱ्यो परेन अथवा कहाँ राम्रो भयो त्यसलाई राम्रा र नराम्रा कुराहरू त्यहाँ प्रस्तुत हुन्थ्यो, छलफल लिनुहुन्थ्यो। तर आज नगरसभाका सदस्यज्यूहरूले 176 जनाले यसमा भाग नलिँदै, 170 जनाले भाग नलिँदै यो रातो किताब आएको छ। यो के बजेट भाषण के अरे उपप्रमुखको अध्यक्षतामा बजेट भाषण हुन्छ, उहाँको प्रस्तुति बिना नै पहिला के अरे रातो किताब आयो भने।